दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ रास्वपा र गृहमन्त्री सुदन गुरुङको प्रसङ्गबाट। जान्नेलाई छान्ने यही स्लोगनबाट उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र 79को निर्वाचनको पूर्व सन्ध्यामा गठित पार्टी र 79को निर्वाचनमा पनि अपेक्षाभन्दा बढी जनमत पाएको पार्टी र 82 सालको निर्वाचनमा त अर्थात् गत फागुन 21 गते सम्पन्न निर्वाचनमा त करिबन 2/3 भारी बोकेर संसदमा प्रवेश गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र पार्टीबाट वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री छन्। सुदन गुरुङ जो जेएनजी आन्दोलनले जन्माएको एक योद्धा गृहमन्त्री छन्। संसदमा अधिकांश अनुहार राष्ट्रिय स्वतन्त्र पार्टीकै छन्। सरकार त स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी नै सरकार गठन भएको छ। तर सरकारमा रहेका केही मन्त्रीहरूका बारेमा प्रश्न उठेका छन्। एक मन्त्रीलाई त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीले सिफारिस गरेर प्रधानमन्त्रीलाई आग्रह गरेसँगै उनी पदमुक्त नै भइसकेको अवस्था छ। स्वास्थ्य मन्त्रीलाई सजग गराइएको छ भने यति बेला सबैभन्दा चर्चित पात्र र हरेक दिन गुड मर्निङ भनेर लेख्ने पात्र गृहमन्त्री सुदन गुरुङ आफै फन्दामा फसेका छन्। अर्थात् सुदन गुरुङ आर्थिक लेनदेनको पाटोबाट यति बेला मोछिन भ्याएका छन् र उनले सेयरमा लगानी गरेको रकम र उनले लगानी गरेको त्यो साझेदार कम्पनीको पार्टनर मध्येका एक दीपक भट्ट र सुदन गुरुङको साँठगाँठ रहेको भन्दै यति बेला चर्चा चुलिएको छ। गृहमन्त्रीले छानबिन गर्न दिनुपर्छ र त्यो पनि राजीनामा दिनुपर्छ भन्ने आवाज पनि यति बेला उठिरहेका छन्। भलै हामीले यहाँ संवाद गर्दै गर्दा स्वयं गृहमन्त्रीले सामाजिक सञ्जाल मार्फत उनले स्पष्टीकरण दिने प्रयत्न गरिरहेका छन् भने उता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक यति बेला चलिरहेको अवस्था छ। नेपाली काङ्ग्रेस लगायत जेएनजी फ्रन्टले नै गृहमन्त्रीमाथि प्रश्न उठाएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रश्न उठाएको छ। आज हामी मूलतः यही विषयमा केन्द्रित रहेर यहाँहरूसँग संवाद गर्नेछौँ र यहाँहरूको मनोभाव बुझ्नेछौँ, यहाँहरूका विचार समेत बुझ्ने प्रयत्न गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकवृन्द, हामीले यहाँहरूका विचार पनि सुनिरहेका छौँ र यसै बीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग संवाद गरौँ। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, कृपया तपाईँले हामीसँग आफ्ना विचार राख्दै गर्दा तपाईले जुन टेलिभिजनको सेट खोलिरहनु भएको छ त्यसलाई म्युट गरिदिनु भयो भने तपाई हामी बीचको संवाद सहज हुन्छ।
नमस्कार हजुर,
कोही दर्शक जोडिनु भएको छ तर उहाँसँग सहज रूपमा संवाद हुन सकेको छैन, यद्यपि उहाँलाई पुनः हामी स्वागत गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
म ओखलढुङ्गाको चम्पादेवी 6बाट मोहनबहादुर कार्की बोलेको।
मोहनबहादुर कार्की,
हजुर,
हुन्छ, के विषयमा आफ्नो विचार राख्न खोज्नु भएको छ कृपया राखिदिनु होला।
मैले भन्न खोजेको अब पूर्व राष्ट्रपति म सामाजिक सञ्जाल पढ्न चाहिँ पढ्छु, तर म लेखेर प्रतिक्रिया जनाउन जान्दिनँ। म केपी ओलीभन्दा 6 दिन पछाडिको मान्छे हो, ओखलढुङ्गा जिल्लामा जन्मेको, त्यस कारणले म त्यो सामाजिक सञ्जाल पढ्न चाहिँ पढ्छु, म प्रतिक्रिया दिन चाहिँ जान्दिनँ।
हजुर
त्यसो भएर मैले रेडियो टेलिभिजनमा पछ्याएको।
हजुर, हुन्छ, कृपया आफ्नो विचार के विषयमा राख्न चाहनु भएको छ त्यो राखिदिनु होला।
अनि विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका अलिक छटपटाव देखेँ मैले। उहाँ रामवरण यादवको चाहिँ त्यस्तो छटपटाव केही पनि छैन।
हजुर, हामी सुन्दैछौँ यहाँको विचार।
अनि उहाँ चाहिँ भन्नुहुन्छ के भने अब अनुभव छैन यो पार्टीलाई, बालेन सरकारलाई अनुभव छैन भन्ने कुरा गर्नुहुन्छ। उहाँ अनुभव भएर उहाँले केही पनि गर्नु भएन। दुई दुईचोटि संसद विघटन गर्दाखेरि त्यसको केपी ओलीको राष्ट्रपति जस्तो बन्नुभयो। अनि त्यो अभिव्यक्ति नदिनुमा उहाँलाई राम्रो होला जस्तो लाग्छ मलाई। अनिखेरि न्यायाधीशहरू प्राय गरी केपी ओली र शेरबहादुर देउपा प्रचण्डले नियुक्त गरेका न्यायाधीशहरूबाट राम्रोसँगले न्याय सम्भव छैन। यो चाहिँ बालेन सरकारले, दुई तिहाईको सरकारले ती न्यायाधीशहरू पनि जस्तै अफ्ताब आलमलाई सफाइ दिने जस्ता न्यायाधीशहरू जस्ता छन्, ती त जनताले, हामी जस्ता जनताले सोझो तरिकाले हेरिराखेका छौँ। त्यस्ता न्यायाधीशहरूबाट न्याय सम्पादन राम्रोसँगले हुँदैन। यो सरकारले त्यस्ता न्यायाधीशहरू पनि प्रक्रिया पुर्याएर कारवाही गरोस् भन्ने मेरो माग चाहिँ यति मात्रै हो हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो ओखलढुङ्गाबाट मोहन बहादुर कार्की हुनुहुन्थ्यो। उहाँसँग हाम्रो संवाद त त्यति सहज भएन, यद्यपि उहाँले राख्न खोजेको विचारको मनसाय भने हामी बुझेका छौँ। उहाँ भन्दै हुनुहुन्थ्यो पूर्व राष्ट्रपतिहरूमध्ये विद्यादेवी भण्डारीमा अलि बढी छटपटी छ, यसको कारण के होला? उनी यति धेरै आलोचना हुने खालका अभिव्यक्ति उनले किन दिन्छन् होला? उही पूर्व राष्ट्रपति, अर्का पूर्व राष्ट्रपति रामवरण यादवको शालीनता अर्कै छ, तर विद्यादेवी भण्डारीको जुन गतिविधि छन्, जुन अभिव्यक्ति छन्, त्यो अभिव्यक्ति पटक्कै सुहाउँदो भएन भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो। साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो अहिले जुन बालेन सरकार छ, यो बालेन सरकारले जसरी काम गरिरहेको छ त्यो काम गर्ने शैलीलाई सहज रूपमा अगाडि बढाउन दिनुपर्छ भन्ने मनसाय उहाँको थियो। यद्यपि हामी उहाँ र हामी बीचको संवाद त्यति सहज नभएका कारण स्पष्ट रूपमा उहाँले राख्न खोजेको विषय हामी राख्न सकेनौँ र उहाँले दिन पनि स्पष्ट रूपमा उहाँको आवाज सुन्न सकिएन। कृपया दर्शकबिन यहाँहरूले विचार राख्दै गर्दा टेलिभिजनको भोल्युम म्युट गरिदिनु होला अथवा भोल्युम सानो गरिदिनु भयो भने संवाद सहज हुन्छ, जुन संवाद आम दर्शकले सुन्न, बुझ्न र देख्न सक्नुहुनेछ। यति बेला भने अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते,
हजुरको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म रूपन्देहीबाट पारिश्वर नेउपाने बोलेँ।
हजुर पारिश्वरजी, हुन्छ, आफ्नो विषय के विषय राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
अनि त्यो धनुषाबाट बोल्ने महादेव महतोलाई सोधिदिनुहोस्,
हजुर।
सुदन गुरुङको प्रशंसा गरेर भ्याइन्छ कि भ्याइँदैन?
नह
उनी कस्ता पृष्ठभूमिका थिए, अझै खोज्दै जाने हो भने सुदन गुरुङ कहाँ जान्छन्? 24 भदौको अनुसन्धान गर्यो भने सुदन गुरुङ कहाँ देखिन्छन्?
नह
र नेपाली जनतालाई लागेको राजनैतिक मानसिक रोगको उपचार बालेनले गर्नुपर्छ। राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो देख्ने प्रवृत्ति बसेको छ नेपाली जनतामा। 55% को हाराहारीमा अनुमान हो मेरो।
नह
राजनैतिक मानसिक रोग लागेको छ। त्यो धनुषाबाट बोल्ने महादेव महतोलाई सोधिदिनु होला आज। अनि सुदन गुरुङ कस्ता ब्याकग्राउन्डका हुन् र उनीको प्रशंसा गरेर अब उनले सक्छन् कि सक्दैनन्?
र नेपाली जनताले बुझेर प्रशंसा गरौँ, बुझेर बोलौँ, राम्रालाई राम्रो नराम्रालाई नराम्रो भन्न सिकौँ, त्यति मेरो अनुरोध छ नेपाली जनतासँग।
हस्,
अनि सुदन गुरुङको प्रशंसा गरेरै सकिँदैन भन्ने मान्छे यहाँ मिडियामा, तपाईँको मिडियामा प्रशस्त आएका छन्। सुदन गुरुङको अनुसन्धान गर्ने हो भने जेलमा बस्ने समयको प्रशंसा गर्न सकिन्न। त्यति कुरा त्यो धनुषाबाट बोल्ने महादेव महतोलाई सोधिदिनु होला आज, सुदन गुरुङको प्रशंसा गरेर अब सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मलाई त्यति जिज्ञासा छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस् दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको तिलोत्तमाबाट पारेश्वर नेउपाने हुनुहुन्थ्यो। उहाँले आज हामी जुन विषय उठान गरिरहेका छौँ नि, अर्थात् आज हामीले उठान गरेको विषय गृहमन्त्री सुदन गुरुङको विषय रहेको छ। सुदन गुरुङ यति गम्भीर विषयमा मोछिएका छन् कि उनी अब उम्किने बाटो छैन भन्ने व्यक्तिहरू पनि प्रशस्तै छन्। अधिकांश सञ्चार माध्यमहरूले उनी मोछिएको विषय र बाहिर सार्वजनिक भएको दस्तावेज प्रमाण हेर्दै गर्दा उनी विगतमा उनीहरूले नै खबरदारी गरेका, उनीहरूले नै पद सत्ताका लागि नेताहरूले जे गर्छन् भनेर उनीहरूलाई कारबाही गर्नुपर्छ, उनीहरूलाई अनुसन्धान गर्नुपर्छ भन्ने विषय उठान गरेका थिए। त्यस्तै विषय गृहमन्त्री सुदन गुरुङमाथिमा पनि उठेको छ। अर्थात् यो त रास्वपाका मन्त्रीहरूलाई पालो पालो गरी बिस्तारै उजागर भएका विषय वस्तुमध्ये पर्न थालेका छन्। यस अगाडिका एक मन्त्री त बाध्य भएर 13 दिनमा नै आफ्नो पद छाडेर जानुपर्ने अवस्था आयो, यही मन्त्री परिषदका एक मन्त्रीको। र स्वास्थ्य मन्त्रीलाई समेत सरकारले प्रश्टीकरण सोध्नुपर्ने अवस्था आयो भने गृहमन्त्री जसले केपी ओली र रमेश लेखक जस्ता पात्र राजनीतिका कुटिल खेलाडीहरूलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएका थिए, ती पात्रहरूलाई नियन्त्रणमा लिने र केही बिचौलियादेखि व्यापारीलाई समेत नियन्त्रणमा लिन सफल भएका, केही गुण्डाहरू भनिनेहरूलाई समेत नियन्त्रणमा लिन सफल भएका र सुशासनको केही प्रत्याभूत दिनका लागि अघि सरेका सुदन गुरुङमाथि नै गम्भीर आरोप लाग्दै गर्दा यति बेला समग्र जनताले सोचिरहेका छन् कि आखिर देशमा चोखो मान्छे र राम्रो मान्छे को छ त भनेर सोचिरहेका छन्। यो विषयमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठकमा छलफल पनि भएको छ। स्वयं सुदन गुरुङले पनि स्पष्टीकरण दिएका छन्। यो विषय हामी एकपछि अर्को गर्दै क्रमिक रूपमा उठाउँदै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर। म धनुषाबाट महादेव महतो। हजुर,
हजुर महादेवजी, हुन्छ, आफ्नो विचार राखिदिनु होला।
अब विचार अहिले भर्खरै एउटा मित्रले भन्नुभयो नि,
रूपन्देहीबाट तपाईँलाई प्रश्न गर्दै हुनुहुन्थ्यो पारेश्वर नेउपानेले।
म अहिले उहाँको प्रश्नको म जवाफ दिँदैछु। उहाँको प्रश्नको जवाफ के दिँदैछु भने नि, अब नेपालमा यो हजुरको नेपाल हजुर 17 साल कि 7 सालदेखि त चलिआएको छ, प्रधानमन्त्री पनि बनेको छ, गृहमन्त्री पनि बनेको छ, सबै बनेको छ, राजदूत पनि बनेको छ, सभामुख पनि बनेको छ, धेरै कुरोहरू बनेको छ नि।
हजुर हजुर
यति दिन 35 वर्ष बाहुनले गृहमन्त्री चलाउँदाखेरि कस्ता कस्ता भ्रष्टाचारी गर्यो त्यसको लेखाजोखा छैन। तर आज एउटा सिधा साधा गुरुङजी गृहमन्त्रीमा गएको छ, एक महिना पनि भएको छैन। उहाँले तलमाथि गर्यो भनेदेखि बालनजी तयार हुनुहुन्छ कारवाही गर्नु, उहाँले एक सेकेन्ड पनि लगाउनुहुन्न, एक मिनटको त कुरो छोडिदिनुहोस्, तलमाथि गऱ्यो भनेदेखि बालनजीले एक सेकेन्ड पनि हजुरको टाइम लगाउँदैन कारवाही गर्नुलाई। यो ध्रुव सत्य हो। र उहाँले टाइम लगाएपछि यो हजुरको 2/3 जुन नेपाली मान्छेले जुन मत दिएको छ नि बालेन शाहलाई, त्यसै दिएको छैन, धेरै सोचेर।
हजुर
र हिजोको जुन नेपालको सर्वसाधारण जनता हुनुहुन्थ्यो नि, त्यो आज छैन, आज चेन्ज भइसकेको छ। त्यो उहाँलाई म सुनाउँदैछु।
हजुर
त्यसले गर्दाखेरि छटपट्टिको जुन कुरो गर्नुभयो, छटपट्टि नेपालमा अहिले जति राजदूतहरू छन् कुन कास्टको छन् त्यो पनि याद बसोस्। अहिले यो चुनावमा कतिवटा बाहुन गएको छ, चुनाव जितेर, त्यो पनि उहाँलाई भनिदिनुहोस्। त्यसले गर्दाखेरि अर्को कुरो, अहिले पार्टी एकता भन्छ, फलानु भन्छ, यहाँ संविधान बचाउने कि देश बचाउने कि पार्टी जोगाउने कि आफू जोगिने कि पार्टी सार्टी संविधान कता न कता नाइके नाइके मिलेर चाहिँ म यस्तो गर्छु, पार्टीमा त ठाउँ छैन। अब त्यो जुन पहिले तीनवटा भाइ भाइ मिलेर एउटा कोठामा मिटिङ पास गरेर सबै कुरो मिल्यो, त्यो दिन गइसक्यो अब। त त्यसले गर्दाखेरि जनजातिको छोरो जुन नेपालमा छ नि, शान्ति सेनामा पनि नाम कमाएको छ, आर्मीमा पनि नाम कमाएको छ, सशस्त्रमा पनि नाम कमाएको छ, जनपथमा पनि नाम कमाएको छ, जहाँ जहाँ गएको छ नाम कमाएको छ। तर नेपालमा पहिलो पटक हो प्रधानमन्त्री हजुर यो तराईको भएको र गृहमन्त्री चाहिँ जनजातिको छोरो भएको छ। त्यसले गर्दाखेरि धेरै घोचघाँच नगर्दा हुन्छ। हामीले 35 वर्ष हेरिसकेको छु कुन कुन मन्त्रीले कस्तो काण्ड गरेर कसो गरेर जोगायो प्रधानमन्त्रीले, त्यो अब भन्नुपर्ने र बुझ्नुपर्ने बाँकी केही छैन। त्यसले गर्दाखेरि धेरै घोचपेच गरेर काम छैन। यो सर्वसाधारणलाई अब सबै कुरो थाहा भइसकेको छ, जति फ्याट फ्याट गरे पनि चल्नेवाला छैन हजुर। त्यति हो आज मैले भन्ने।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो बालेन्द्र शाह त्यस्तो पात्र होइन जसले गल्ती गर्नेहरूलाई संरक्षण गर्न सक्छ। हो, उहाँले उठाउनु भएको थियो 7 साल, 17 साल, 46 देखि लिएर अहिले गणतन्त्र स्थापना भएपछि, संविधान बनेपछि आजभन्दा एक महिना अगाडिसम्मका सत्ता र सरकारमा बसेका व्यक्ति, मन्त्री र तिनीहरूले गरेका काम र सुदन गुरुङ पनि गलत छन् भने उनीलाई पनि कारवाही गर्नुपर्छ, उनीमाथि अनुसन्धान गरिनुपर्छ। यो तपाई हामी सबैले भन्नुपर्छ, चाहे शक्तिमा होस् या चाहे आम सर्वसाधारण नै किन नहोस्, संविधान कानुन भन्दा बाहिर गएर काम गरेको छ भने जो पनि कानुनी दायरामा आउँछ। र बालेनले पनि गृहमन्त्री सुदन गुरुङले कमजोरी गरेका हुन् र प्रमाणित हुन्छ भने उनीमाथि पनि कानुन बमोजिम कारवाही गर्न सक्नुपर्छ, गर्नुपर्छ भनेर उहाँले विगत पछिल्ला 35 वर्षमा सत्ता सञ्चालन, सत्ताको मेलेजुली, भागबण्डा र भइरहेका गतिविधिका बारेमा समेत उहाँले केही चर्चा गर्नुभएको थियो। दर्शकबिन, अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म दयाराम सुवेदी चितवनबाट।
हजुर दयारामजी, हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
सबभन्दा पहिला त म हाम्रो पूर्ववक्ता दुईजना मित्रहरूलाई के भन्छु भने हाम्रो टेलिभिजनमा आएर यसरी अनावश्यक विवाद चाहिँ नगरौँ, तथ्य र प्रमाणसँग बोलाउँ। हाम्रो अहिले महत्तरजीको साथीले जुन जातीयता ल्याउनु भयो त्यो नल्याउँ। हाम्रो यो चाहिँ फुलबारी हो नेपाल भनेको, त्यसकारण यो मिडियामा बोल्दा अलिकति सचेत भएर बोलाउँ भन्ने कुरो उहाँहरू दुवैजनालाई म आग्रहसहित निवेदन गर्न चाहन्छु। र अर्को कुरो हजुरले उठाइरहेको सुदन गुरुङको विषयमा उहाँको स्पष्टीकरण पनि मैले हेरेँ, अहिले पढेँ सबै। अनि जस्तो मलाई के लाग्छ भने तपाईँको हिजो तपाईँको जीपी राईले लोन लिएर रवि प्रबन्धक भएर चेक काटेर दिएको नाताले रवि जेल जानु परेको थियो।
हो हो
त्यही स्थिति रह्यो भने त अहिले सुशासनको अर्थ के रह्यो त नि? ठिक छ, सुदनजीले सेयर हालेको ठाउँ ती मान्छेको देखियो रे,
हजुर
के ती मान्छेले हालेको ठाउँ सुदनजीले सेयर हाल्ने नहुने हो र? उहाँले त्यो सेयर कहाँबाट हालेको भन्ने तमसुक पनि आइसक्यो अहिले। त्यो भएर यहाँ यो मिडियामा अलि पहिला 12 भाइको हल्ला थिए, यहाँ अलिकति केही भाइहरू छन्, ती भाइहरूले बनाएको एउटा प्रपञ्च हो। होइन, साँच्चै त्यस्तो हो भने रविजी र बालेनजी भनेको कच्चो खेलाडी होइन, केपी ओली, प्रचण्ड, शेरबहादुर होइन, रमेश लेखक होइन। उनीहरूले आफ्नो स्पष्ट धारणा जानेका छन्, आफूले स्पष्ट रूपमा के हो भन्ने कुरो बुझेका छन्। त्यसकारण म उहाँहरूलाई पनि के भन्छु भने सुदनजीलाई हतारमा राजीनामा दिने दबाब नदिनु होला, पहिला बुझ्नुहोस्। तपाईँको अब त्यहाँ धना, अब तपाईँको मान्नु न कुनै सेयर मैले हालेर चाहिँ त्यहाँ विनोद चौधरी नै हाल्नु भएको रहेछ भने म चाहिँ विनोद चौधरीलाई चिन्न चिन्दिनँ। अब के उहाँको र मेरो कनेक्सन रहेछ भन्ने? त्यो भएर त्यस्तो वैघात तर्क चाहिँ नगरौँ, अरू तथ्य प्रमाणहरू के छौँ अलि बुझौँ।
र यो बाह्य मिडियाहरूलाई बाहिर हल्ला पनि म के नगर्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, रवि बालेन भनेको त्यति कच्चो खेलाडी होइनन्। उनीहरू भनेको यो नियम कानुन सिस्टम संस्कार सबै बुझेका छन्। र ठिक छ, सुदन भाइले गल्ती नै गरेका रहेछन् भने कारवाहीको लागि हुनुपर्छ, त्यो एकदम हो। तर कुनै उद्योगपतिले कुनै धनाढ्यले हालेको सेयरमा सेयर देखियो भन्दैमा, जस्तो मान्नु न भोलि तपाईँ र म छौँ, चिनजान छैन, तपाईँले पनि आइपिओबाट सेयर हाल्नुहुन्छ, मैले पनि सेयर हाल्छु। ल त्यसो भने त दयाराम सुवेदी फलानु मिडियाको पत्रकारको मान्छेसँग ऊ रहेछ भन्ने न तपाईँले मलाई चिन्नुहुन्छ न मैले चिन्छु, हामी यहीँ बोल्छौँ यहीँ चिन्छौँ। मेरो धारणा त्यस्तो लाग्छ। किन भन्दा सुजनजीको स्पष्टीकरणका ती 15वटा बुँदा पनि मैले पढेँ, सबै पढेँ। हेर्दा तपाईँको ए बाबा हो त, मान्छेले त आफ्नो त्यो एकजना साथीले भन्नुहुन्थ्यो थाकेर तिमीहरू चाहिँ थाकेर चाहिँ सक्दैनौ सुदनको चाहिँ त्यो गरी गुण गाएर भन्नुहुन्थ्यो। सच्चा इमान्दार छोरो हो। हिजो अलिकति 24 गतेको विषयमा भने कुरो उठाउनु भएको थियो होइन, 24 गतेको कुरोमा उठाउनु भएको थियो। 24 गते सुदन त्यसरी आगो लाउन गएको भिजुअल अहिलेसम्म कहीँ पनि आएको छैन। उसले पानी बाँडेको आएको छ र ऊ हरेक दिन मन्त्रीसँग सुशीला कार्की प्रधानमन्त्री भएपछि गएपछि मिलाउने चुनाव गराउने विषयमा एक शब्द बोलेको छैन, कसैले केही भनेको छैन। अब त्यही भएर गल्ती छ भने त सजाय पाउनुपर्छ, मेरो भनाइ यो हो। तर सुजनजीको मैले स्पष्टीकरण हेरेँ, किन भन्दा युवाहरू भनेको अलिकति केही गरम अलि ऊर्जाशील त हुन्छ हुन्छन्, त्यो के अरे पहिलाका बुढाखाडा जस्ता हुँदैनन् उनीहरू। सेयर हाल्नेदेखि लिएर के के खोल्नेदेखि लिएर सबै हुन्छन्। अनि तिनलाई त्यो उसँग परेको रहेछ, सँगसँगै रहेछ। ए बाबा त्यहाँ त सुदन ऊ मात्रै छन् भने भनिदिनुहोस् न, त्यहाँ त कतिजना होला नि त, कि त ती सबैजनाको साँठगाँठ भन्नु पर्यो। त्यहाँ त एउटा सुदन चाहिँ ऊ मात्रै त छैन भने यस्ता तथ्यहीन कुराहरूलाई हामीले धेरै चाहिँ बलजल नगरौँ। ठिक छ, यो विषयले प्रवेश पाएको छ। रविजी र बालेनजी कच्चो मान्छे होइन, उहाँहरूले देश विदेश अन्तर्राष्ट्र विश्व सबै बुझ्नु भएको छ। उहाँले त्यही अनुसार गर्नुहुन्छ, गल्ती गरे भए कारवाही गर्नुहुन्छ, हामी धेरै आत्तिनुपर्ने जरुरत छैन। त्यो मैले भन्न खोजेको।
हस् हस्
सुदनजीलाई एउटा चाहिँ के छ भने प्रचलन पहिल्यैदेखि चलिआएको प्रतिशोधको राजनीति भन्ने छ नि, केपी र रमेश लेखक हाम्रो दीपक खड्कालाई पक्रिनेको यो शराब हो।
हजुर
उही हामीले पहिला पहिला भन्थ्यौँ सतीले सरापेको देश भन्थ्यौँ नि, बिचरा उहाँलाई त केही केही मिडियाले त त्यो गरेर त्यो गरेका हुन्, त्यही भएर त्यसको पछि लाउनुहुन्न।
हजुर
ठिक छ, अब कुरो उठिसक्यो, कुरो उठिसके पार्टीको चाहिँ तपाईँको बैठक बसिरहेको छ, पार्टीले कुराकानी गर्छ, पार्टीले विश्लेषण गर्छ, अरू पनि त्यो मात्रै खोज्दैन। हाम्रो यो के अरे त्यो राजसभा भनेको मिडियाले यो भन्यो फलानाले यो भन्यो भनेर लाग्ने पार्टी होइन, तथ्यमा जान्छ, तथ्य खोज्छ, उसैलाई बोलाउँछ, सोध्छ अनि भन्छ, अनि बल्ल निर्णय गर्छ। त्यसकारण म सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छ भने नआत्तिनुहोस्, धेरै चाहिँ दुनियाँ दिवाना नगर्नुहोस्। सुदन गल्ती रहेछन् भने कारवाहीको भोगी हुन्छन्, रहन्छन् सेयर जुधेको अथवा एकै ठाउँ भएको कि दुईजना मात्रैले हालेको भए चाहिँ भन्नुहोस्, होइन भने अरू पनि हुँदा हुँदै ठिक छ। गृहमन्त्रीले एक्सन लिए, केपीलाई जेल हाले, रमेशलाई जेल हाले, दिपकलाई जेल हाले, अरू अरूलाई जेल हाले, गुन्डाहरूलाई भन्नेमा जस्तो अहिले एकजना साथीले भन्नुहुन्थ्यो, वास्तवमा अहिलेका न्यायाधीशहरू पनि यो सरकारलाई अलि राम्रो बनाउन चाहने खाले छैन हेर्नुहोस्, किनभने हिजो आशीर्वादबाट नियुक्ति भएका छन्। अब हुन त अब यहाँ न्यायाधीशको अब विषयमा नबोल्नु हुन्छ, नेताले नबोल्ने, हामी जनता हामीले त बोल्न पाउँछौँ।
छोटोमा कृपया।
अब हामीले चाहिँ कस्तालाई उन्मुक्ति दिएका छन्, कस्तालाई राखेका छन्, कस्तालाई के गरेका छन्, हामी जनताले त हेरेका छौँ नि त। 24 गते न्यायालय किन जल्यो? न्यायालयले तपाईँको निष्पक्ष गरेको भए त जल्थेन होला नि त। त्यसकारण हस्, मैले अब यति भन्दै मैले छोटाएँ।
हस् हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँले पहिलो कुरा यो विषय उठाउनु भएको थियो कि हामी टेलिभिजनमा बोल्दैछौँ, आफ्नो टेलिभिजनमा विचार राख्दैछौँ, समस्या अथवा गुनासो राख्दैछौँ, समसामयिक घटनाक्रमका बारेमा हामी आफ्ना विचार राख्दैछौँ। हामी आफ्ना विचार मात्रै राखिरहेका छैनौँ, टेलिभिजन मार्फत लाखौँ दर्शकले यो विचार पनि सुनिरहेका छन्, जसका कारण हामी जातीयता, धार्मिक र व्यक्ति लक्षित गरेर पुष्टि नभएका कुरामा त्यति धेरै जोड दिएर नबोल्दा राम्रो हुन्छ भनेर उहाँले एउटा आम दर्शकहरूलाई र सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई समेत उहाँले एउटा सुझाव दिनुभएको थियो। र जुन गृहमन्त्री सुदन गुरुङको प्रसङ्ग छ, हो सुदन गुरुङ गलत हुन् भने उनलाई कारवाही गरिनुपर्छ, हामी पनि यही भनिरहेका छौँ। तर कारवाही गरिने नाममा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा र प्रतिशोध कसैमाथि हुनु हुँदैन र विगतमा जस्ता प्रतिशोधका कामहरू गरिनु पनि हुँदैन। प्रमाणहरू केलाउनु पर्छ र प्रमाणले दोषी देखाउँछ भने कानुन बमोजिम कारबाही भोग्नका लागि चाहे प्रधानमन्त्री, राष्ट्रपति होस् या आम सर्वसाधारणसम्म नै किन नहोस्, सबै कानुनको भागीदारी हुनैपर्छ र कानुनी दायरामा आउनै पर्छ। हामी यही विषय उठाइरहेका छौँ र गृहमन्त्रीको चर्चा गरिरहेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक बसिरहेको छ र यो विषयले आज त्यहाँ महत्त्वपूर्ण स्थान पाएको छ। यो विषयमा हामी एकैछिनमा चर्चा गर्नेछौँ। यति बेला भने अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
ए हजुर, म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर,
हुन्छ लक्ष्मीजी, आफ्नो विचार राखिदिनुहोस्।
हाम्रो महतोजीले छेत्री बाहुन भन्नुभयो, छेत्री बाहुन भन्नुभयो, यो देश चलाउने छेत्री बाहुन भन्नुभयो। वास्तवमा हुन चाहिँ छेत्री बाहुनले बढी यो देश चलाएको कुरो चाहिँ उहाँले भने साँचो हो। अब यहाँ छेत्री बाहुन चाहिँ पचासौँजनाले बदमासी गर्दा एउटा कुनै गुरुङ होस् या तामाङ होस् या मगर, कुनै अहिले जनजाति र के के जाति भन्छन्, हामीले त्यो जान्न पनि जान्दैनौँ। कुनै एउटाले थोरै बदमासी गर्यो भने यसमा कोलाहल गर्नुपर्ने त्यति जरुरी मैले देखेको छैन। हेर्नु, अब यहाँ त किनभने कसैलाई कोसित रिस उठिया हुन्छ, कसैलाई कोसित रिस उठिया हुन्छ। अब यदि रिसै उठेको थियो र सुजन गुरुङ पनि बदमासी नै हुन्, झबिलियामै छाने बदमासी हुन्, बालेन शाह बदमासी हुन्, केपी ओलीजी ठिक, शेरबहादुर देउपा ठिक, अहिले जो जति काङ्ग्रेसका छन् या एमालेका छन् धेरैका त जमानतै त बदभा छन् नि। 35 वर्षसम्म यिनीहरूले मोज मस्ती गरेर खाएर राम्रो काम गरिए भए त अहिले सुजन गुरुङजी आउँदै आउनुहुन्न थियो, चुनावै जित्नुहुन्न थियो नि यदि बदमासै हो भने। होइन, उहाँ चाहिँ सबै कुराले धुँदै आएको शुद्धै छ, त्यस्तो पनि त नहोला। तर सानोतिनो कुरो आयो भनेर अहिलेसम्म नेपालको प्रधानमन्त्रीलाई लगेर थुनामा हाल्ने बहादुर भने यही सुजन गुरुङ हो। चाहे उसले भ्रष्टाचार गरिएछ भने भोलि ऊ पनि कानुनको दायरामा त आउनुपर्छ। यदि नेपालमा कानुनको कानुनै केलाउने हो भने हाम्रो पनि त्यसमा सहस्र स्वीकार छ। तर होला सानोतिनो गल्ती गर्यो भनेर कसैले भ्रष्टाचार गर्दा, त्यही दीपकको भट्टको बारेमा हामी त तपाईँहरूको सञ्चार माध्यमबाट बारम्बार सुनिरहेका छौँ। अरबौँ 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 भ्रष्टाचार गरिएका छन्, ती चाहिँ शुद्ध हुने। अब यहाँ कसैले 50 रुपियाँ गरो, 5 लाख गरो, 10 लाख गरो, 1 करोड गरो भने त्यो चाहिँ अशुद्ध हुने होइन। हुन्छ, चोर त धेरै चोर्ने पनि चोरै हो, थोरै चोर्ने पनि चोरै हो।
हजुर।
तापनि पचासौँजना यहाँ कतिका नाउँ आएका छन्, हामीले त अब त सबैको नाउँ त यहाँ भन्न पनि सक्दैनौँ, लेखेर राखेका पनि छैनौँ, त्यो सम्भव पनि हुँदैन। तर यहाँ 95-90 जना हाम्रो बाहुन जातिले चाहिँ भ्रष्ट गरिएका छ भने 5 जना जनजाति भेटिएका छन्। अहिले पनि यो सञ्चार माध्यम त हामी पनि यस्तै बुढाखाडा भयो नि सुन्छौँ हजुर। अब यहाँ जति कुरा गरे पनि, जति आम जनताले कुरा गरे पनि के नेपाली जनता लाटोर छ? यो काङ्ग्रेस एमाले माओवादी भन्नेलाई जुन ठाउँमा बालेनको पाइलो पर्यो त्यहाँ त साफ गरिदिएछ छ नि त। उनीहरूले राम्रो काम गरिए भए त अरूलाई त सङ्गठित सदस्य भन्थे, क्रियाशील सदस्य भन्थे, कहाँ गए यिनका क्रियाशील सदस्य आजसम्म? बालेनलाई त क्रियाशील सदस्य पनि चाहिएन, पार्टी पनि चाहिएन। म त्यस्तै, म बालेन जस्तै म पार्टी भक्त होइन। हेर्नुहोस्, म शुद्ध नेपाली हुँ, मलाई नेपालको माया छ। अब यहाँ यिनीहरू त किन भन्छन् हाम्रो पार्टी जान लाग्यो, पार्टी जोगाउनु पर्यो। उनीहरूको देश ठुलो छैन अहिले। यी काङ्ग्रेस एमाले माओवादीलाई पार्टी ठुलो छ उनीहरूको लागि, नेपाली जनता ठुलो छैन, पार्टी ठुलो छ यिनीहरूलाई। म हरेक संचार सुन्छु र उहाँहरूका कुरा पनि सुन्छु। पार्टीलाई चाहिँ अब उँधो गति लान लागे, पार्टीलाई स्तर उन्नति गराउनु पर्छ अरे, पार्टीलाई राम्रो बनाउनु पर्छ अरे। देश बनाउनु परेको छैन, जनता बनाउनु परेको छैन। त्यसो हुनाले हजुर यस्तै हुन्, बाँकी कुरा फेरि पछि पछि भनौँला। आजलाई हवस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले हामी जातिवादका कुरा नगरौँ, धर्मका कुरा नगरौँ, हामी नेपाली हौँ र नेपालीपनका कुरा गरौँ, नेपालीका कुरा गरौँ। हो, हिजोका दिनमा सत्तामा बस्ने, सत्ता सञ्चालन गर्ने बाहुन छेत्री नै थिए होला अधिकांश, तर उनीहरूले गल्ती गरे र आज जनजाति अथवा अन्य जातिले गल्ती गरेनन् भन्ने हुँदैन। गल्ती जोसुकैले गरोस्, छानबिन निष्पक्ष हुनुपर्छ। र अहिलेको गृहमन्त्री सुदन गुरुङ, जसले पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिलाई अनुसन्धानका लागि पक्राउ गर्न सफल भए, पूर्व गृहमन्त्री जस्तो मान्छेलाई अनुसन्धानको लागि दायरामा ल्याउन सफल भए, दीपक खड्का जस्ता पूर्व मन्त्री प्रभावशाली नेताहरूलाई कानुनी दायरामा ल्याउन सफल भए, दीपक भट्ट जस्ता बिचौलियाहरूलाई समाउन सफल भए, यसमा उनको यो साहसिक काम छ। भलै उनी पनि गलत छन् भने उनीमाथि पनि कारवाही हुनुपर्छ भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्ति दिनुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो केशव शिवाकोटी, घर दोलखा।
केशव शिवाकोटी दोलखाबाट बोल्दै हुनुहुन्छ।
हजुर,
हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
होइन, मेरो त अर्थ विचार केही पनि होइन। त्यो 24 गतेको घटनामा त्यो जुन पानी मार्दाखेरि पानीमा विषालु पानी थियो, मान्छे के अरे जो पानी खाएर हिँड्ने मान्छेले पानी खाँदाखेरि चाहिँ नि नसालु पदार्थ जस्तो पर्यो भनेर चाहिँ नि भन्थ्यो। त्यो पानी त सकियो। अब अहिले उनी नै गृहमन्त्री भएका छन्। त्यो बारेमा चाहिँ अब छानबिन गर्ने, तलास गर्ने निकाय त अब छैन नि, मरिसक्यो। न्याय त नेपालमा के होला र? तर त्यस्तो विषय यदि हो कि होइन, त्यो यदि छ भने त्यो खोज तलास गर्ने, त्यो अनुसन्धान गर्ने को हो के हो, त्यो चाहिँ बारेमा जानकारी पाउन सकिन्छ होला।
हस्, धन्यवाद।
अनि अब उसको के सुदन गुरुङको त्यो हातमा लेखेको त्यो टिओबी भन्ने छ, त्यो सत्य हो कि असत्य हो? अनि त्यो 24 गतेको घटनामा ती जुन जुन फोटोमा देखिएको सुदन गुरुङले चाहिँ त्यो उसमा चाहिँ अघिल्लो दिनतिर चाहिँ कहाँ कहाँ हान्न जाँदाखेरि त्यो देखाएको भिडियोमा फोटोमा देखाएको चाहिँ छ, त्यो सत्य हो कि त्यो झुटो हो? त्यसको छानबिन अथवा त्यो पत्ता लगाउने ग्रुप अथवा त्यो विषय जानेको मान्छे चाहिँ नेपालमा छ कि छैन? छैन भने विदेशबाटै लिएर आएर भए पनि यदि उसले झुटो गरेको छ भने उसलाई कारवाही होस्, होइन भने त्यस्तो कुरोमा अनुसन्धान चाहिँ गर्नुपर्ने, त्यो गर्ने उपाय अथवा ठाउँ छ कि छैन, त्यही मात्रै सोध्न खोजेँ मैले। हो भनेदेखि गल्ती गरे हो भनेदेखि उसलाई पनि कारवाही हुनु पर्यो, गल्ती गरे होइन भने उसलाई पनि सफाइ दिनु पर्यो। यो समाजमा चाहिँ यस्तो यो रोडभुल्ला बनाएर छोड्नु भएन भन्न मात्रै खोजेँ मैले चाहिँ।
हस्, धन्यवाद।
ल हस्।
दर्शकवृन्द, हामीसँग दोलखाबाट केशव शिवाकोटीजी जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो जेएनजी आन्दोलन अर्थात् जेएनजी आन्दोलनको दोस्रो दिन भदौ 14 गते सुदन गुरुङ जसले पानी बाँडिरहेका थिए, उनले पानीमा के राखिरहेका थिए भन्ने चर्चा छ, त्यसको अनुसन्धान हुन्छ कि हुँदैन भनेर उहाँले प्रश्न उठान गर्नुभएको थियो। साथै उनले आफ्नो शरीरमा टिओबीको ट्याटु खोपेको छन् र त्यो हो कि होइन यसको पनि वास्तविक अनुसन्धान हुनु पर्यो। नेपालमा अनुसन्धान गर्ने प्रविधि र जनशक्ति छैन भने विदेशबाट भएर झिकाएर भए पनि अनुसन्धान गर्नुपर्छ। सुदन गलत छन् भने कारवाही गर्नुपर्छ, होइन भने उनलाई पनि सफाई दिनुपर्छ भनेर उहाँले दोलखाबाट केशव शिवाकोटीले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शक, हामी यही चर्चा गरिरहेका थियौँ, जान्नेलाई छान्ने स्लोगन बनाएर जनतामाझ गएको र जनताले पनि आफ्नो शक्ति अनुसार करिबन 2/3 मत दिएर पठाएको रासपा र रासपाको सरकार र सरकारले गरेका काम एकातिर चर्चायोग्य छन् र केही व्यक्ति र केही काम विवादमा आइरहेको अवस्था छ र एकपछि अर्को विवादमा तानिन थालेका मन्त्रीहरूका बारेमा सबैभन्दा प्रभावशाली मन्त्री गृहमन्त्री सुदन गुरुङमाथि जुन विषय उठिरहेको छ यति बेला, यो विषयले यति बेला राजनीतिक चेत राख्नेहरूलाई झकझकाएको छ, चर्चाको विषय बनाएको छ र उठाइरहेको छ। अर्थात् एकजनाको मन्त्रीपद खुस्किसकेको अवस्था छ, वर्तमान सरकारकै एकजना मन्त्रीलाई स्पष्टीकरण सोधिएको अवस्था छ, सजग गराइएको अवस्था छ भने सुदन गुरुङ माथिको यो जुन प्रकरण बाहिर आएको छ, यो प्रकरणलाई लिएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा समेत गम्भीर छलफल भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूले समेत यसको छानबिनको माग गरिरहेका छन्, गृहमन्त्रीको राजीनामाको माग गरिरहेका छन्। यता सुदन गुरुङले भने आफै स्पष्टीकरण दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। उनले पत्रकार सम्मेलन अर्थात् गृह मन्त्रालयमा भेटघाट गरेर प्रश्न पार्ने प्रयत्न गरेका छैनन्। उनले यो गल्ती गरेका छन् भनेर हामी पनि भन्न सक्छौँ। उनले पत्रकार सम्मेलन गरेर आम सबै सञ्चारकर्मीहरूलाई जानकारी दिनुपर्थ्यो। यद्यपि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति प्रस्टाउँदै गर्दा उनीमाथि फेरि अर्को संशय थपिने र उनले आफूले दिएको त्यो प्रष्टीकरणमाथि फेरि अर्को प्रश्न उठ्ने स्वाभाविक देखिन थालेको छ। दर्शकबिन, हामी चर्चा गरिरहेका छौँ र गुरुङ विवादमा तानिनुको मुख्य कारण के हो, यो विषय अब हामी उठाउनेछौँ। त्योभन्दा पहिला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग संवाद गरौँ। हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म कृष्णप्रसाद पौडेल स्याङ्जाबाट।
कृष्ण पौडेल स्याङ्जादेखि बोल्नुभयो, हुन्छ, आफ्नो विचार के छ राखिदिनुहोस्।
यो हेलो,
हजुर हामी सुन्दैछौँ।
सुदन गुरुङको विषयमा चाहिँ यो गृहमन्त्रीको विषयमा चाहिँ यो सेयरको सम्बन्धी यो किचलो भइरहेछ होइन त।
हजुर हजुर,
त्यही त, अब त्यो सेयर हाल्दाखेरि ऊ त्यो बेला गृहमन्त्री थिएनन् होला। अब अहिले चाहिँ त्यो विजय भट्टको त्यो कम्पनीहरूमा चाहिँ सेयर रहेछ भनेर चाहिँ त्यो अब त्यो किचलो निकाल्न अलिक जायज छैन होइन।
दीपक भट्ट।
दिपक भट्ट, के भट्ट, दिपक भट्ट होइन, ठिकै छ। अब उनले त्यस्तो गल्ती गरेर झन् त कानुनका कटघरामा आउनै पर्यो होइन।
हजुर,
होइन, अब तपाईँको त्यस्तो रहन्छ भनेदेखि चाहिँ सफाइ पाउनु पर्यो। अब के थाहा विजय भट्टको त्यो चाहिँ कम्पनी हो कि होइन, उनलाई पनि कन्ट्याक्ट थिए थिएन, सेयर हालिहाले अब जो कोही भए पनि हाल्छ होइन। अब उसँग त पक्कै लिङ्क भयो थिएन होला, यो यस्तो मान्छे छ भने त थाहा थिएन होला सुदनलाई होइन। अब तपाईँको त्यस्तो रहेछ र उनले चाहिँ गलत गलत
तपाईँलाई हामीले जानकारी गरौँ, दीपक भट्ट र सुदन गुरुङ यस अघि पनि पटक पटक भेट भएका र एउटै मञ्चमा पुरस्कार पाएका व्यक्तिहरू हुन्, जुन दृश्य र भिडियो पनि यति बेला सार्वजनिक भएको अवस्था छ।
खै अब त्यो चाहिँ अब त्यो रहेछ र ऊ रहेछ भने त उनी कारबाहीमा पर्छन् है। अब रास्वपाको नि मिटिङ बस्दैछ क्यारे होइन, केन्द्रीय मिटिङ होइन,
ल हजुर, जारी छ अहिले।
जारी छ। हस् ठिकै छ। अब त्यस्तो गल्ती रहेछ भने गल्ती गरे जस्तो मलाई लाग्दैन। कम्पनीमा सेयर भट्टको कम्पनीहरू सेयर त हालेको होइन होला, के छ कसो छ त्यो अनुसन्धान गर्नु पऱ्यो। रहेछ भने त कारवाहीमा गर्नु पऱ्यो उसलाई पनि।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकबिन, हामीसँग स्याङ्जाबाट कृष्ण प्रसाद पौडेल हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कुनै कम्पनीमा सेयर हाल्दैमा दोषी हुने होइन, उनी गृहमन्त्री हुनुपूर्व उनले कुनै कम्पनीमा सेयर हालेका होलान्, भलै त्यो गलत छ भने उनीमाथि कारवाही हुनुपर्छ भनेर स्याङ्जाबाट कृष्णप्रसाद पौडेलले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, खास गरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरीको हिरासतमा रहेका बिचौलियाको नामले परिचित भएका दीपक भट्ट केही साता पहिला पक्राउ परेका थिए र तर उनै भट्टसँग गुरुङको कनेक्सन भेटिएपछि यो विषय यति बेला चर्चामा आएको हो। हिजो रातिदेखि यो विषय निकै चर्चामा छ। उनीमाथि अर्थात् गृहमन्त्री सुदन गुरुङमाथि नैतिकता र आर्थिक आचरणमाथि प्रश्न उठेको अवस्था छ। र त्यति मात्रै होइन, सुशासनको चर्को नारा दिने र समाजसेवीका रूपमा आफूलाई चिनाउन खोज्ने गुरुङ केही दिन पहिला प्रधानमन्त्री तथा मन्त्री परिषदको मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्दा नै अस्वाभाविक सम्पत्ति देखिएपछि उनीमाथि त्यहाँ प्रश्न समेत उठेको थियो र उनले आफूमाथि प्रश्न उठिसकेपछि उनले जवाब दिन चाहेका थिएनन् र एकपछि अर्को प्रश्नबाट भाग्दै आएका गुरुङ बिचौलिया भट्टसँगको कनेक्सन सार्वजनिक भएपछि अन्य प्रकरणभन्दा उनलाई यो प्रकरण महँगो देखिने भएको छ। यद्यपि उनले प्रष्टीकरण दिएका छन् र उनले प्रष्टीकरणमा आफू यसमा संलग्न नरहेको, आफूले नितान्त सेयर हालेको र त्यो कसको र कोसँग सम्बन्धित थियो भने आफूलाई जानकारी नभएको समेत माग गरेका छन्। र भट्ट र अग्रवाल समेत सुदन गुरुङले जुन कम्पनीमा सेयर हालेका छन् त्यसमा उनी जोडिएका छन्। अर्थात् स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट मात्रै होइन, सुलभ अग्रवालसँगै सुदन गुरुङको पनि साझेदारी रहेको प्रष्ट प्रमाणहरू यति बेला सार्वजनिक भइरहेको अवस्था छ। यता सुदन गुरुङले भने यसबारेमा स्पष्टीकरण दिएका छन्। केही बेर अगाडि मात्रै उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका थिए र उनले सामाजिक सञ्जाल मार्फत भनेका थिए, पछिल्लो दिनमा आफ्नो नाम जोडेर जो चर्चा भइरहेको छ यो अति जटिल ढङ्गले विषय प्रस्तुत भइरहेको छ, यसलाई सरल भाषामा आफूले स्पष्ट पार्न चाहेको भनेर उनले उल्लेख गरेका छन्। र उनले भनेका छन् 25 लाखको सेयर लुकाइएको भनिएको छ, अर्थात् आफूमाथि त्यो दोष लगाइएको छ। यो विषयमा उनले भनेका छन् वास्तविकता के हो भने सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजार कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमै गरेको छु भनेर उनले प्रश्न पारेका छन्। त्यस्तै गरी उनले मन्त्री हुनु अगाडि नै सेयर किनिएको भनिएको छ भन्ने विषयलाई लिएर भनेका छन्, यो देशमा सेयर लगानी गर्नु कहिलेदेखि अपराध भयो, सम्पूर्ण कारोबार ब्याङ्किङ च्यानल मार्फत मात्रै भएको भनेर उनले अर्को स्पष्टीकरण दिएका छन्। र फेरि भनेका छन् ब्याङ्कबाट गएको पैसाको सबै हिसाब हुन्छ, कहिले गयो, कहाँ गयो, कसलाई गयो, सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने र कहाँ लुकाउने भनेर उनले आफूमाथि जुन आरोप लागेको छ, जुन उनीमाथि जसरी चर्चा गरिएको छ, यसको बारेमा उनले प्रष्टीकरण दिएका छन् र उनले अनुसन्धानका लागि आफू तयार रहेको भनेर बताइरहेका छन्। यो विषय यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा निकै गम्भीरताका साथ उठिरहेको छ। सञ्चारकर्मीहरूले केन्द्रीय समितिका सदस्यहरूलाई पार्टीको बैठकको परिसरमा प्रश्न गरिरहेका छन्। भलै रासोपाका कोही नेताहरू यो विषयमा सार्वजनिक रूपमा जवाफ दिन तयार छैनन् र हिजो राति मात्रै गृहमन्त्री सुदन गुरुङले आफ्नो सभापति रवि लामिछानेसँग भेटवार्ता पनि गरेका थिए र अब रास्वपाले मन्त्री सुदन गुरुङलाई अनुसन्धानको दायरामा ल्याउन सघाउँछ वा रास्वपाले पनि गृहमन्त्री सुदन गुरुङमाथि ढाकछोप गर्छ अथवा केही प्रमाण दिन्छ, त्यो केही बेरमा थाहा हुनेछ। दर्शकबिन, यसरी चौतर्फी रूपमा यति बेला गृहमन्त्री सुदन गुरुङ घेरिएका छन्, उनीमाथि प्रश्नको वर्षा उठेको छ र सुशासनको नारा दिएर नथाक्ने अहिलेको रासोपा आफैमाथि प्रश्न उठ्दै गर्दा कसरी यसलाई सुशासनको मोडलमा लैजान्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शकबिन, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।